जय मसीह। आज सोमबार जनवरी 12 तारिक पौष 28 गते। आजको शीर्षक रहेको छ, हरेक पटक आफ्नो वचन पूरा गर्नुहोस्। परमेश्वरको ताजा वचन आज तपाईंको लागि। प्रियहरू, सम्मानका पद वा हैसियतबाट स्वतः प्राप्त हुँदैन। सम्मान समयसँगै निरन्तर विश्वासयोग्य व्यवहारद्वारा कमाइन्छ। यदि तपाईले आफूले सम्मान गर्ने मानिसहरूबारे सोच्नुभयो भने निश्चय नै उनीहरूका दीर्घकालीन गुणहरूमध्ये तिनीहरूमा भरोसा गर्न सकिने एउटा गुण हुन्छ। जे देखिन्छ त्यही हुन्छ। उनीहरूले जे भन्छन् त्यही गर्छन्। अर्को शब्दमा भन्नुपर्दा उनीहरूले आफ्नो वचन पूरा गर्छन्। उनीहरू अन्त्यसम्म एउटै सत्यतामा उभिन्छन्। उनीहरूले काम पूरा गर्छन्। आज म तपाईलाई यो प्रश्न सोध्न चाहन्छु, के तपाई पनि त्यस्तै व्यक्ति हुनुहुन्छ? के तपाईले आफ्ना प्रतिज्ञाहरू पूरा गर्नुहुन्छ? इस्राएलका राजा दाउदले करिब 3000 वर्ष अघि यसरी लेखेका छन्। भजन संग्रह 15 को 1 र 2 र 4 पदमा यसो लेखिएको छ, हे परमप्रभु, तपाईको पवित्र निवासमा को बस्न सक्छ? तपाईको पवित्र पहाडमा को वास गर्न सक्छ? त्यो जसको चालचलन निर्दोष छ, जो धर्मको काम गर्छ, जो आफ्नो हृदयबाट सत्य बोल्छ, जो प्रतिज्ञा गरेपछि पीडा भए तापनि त्यसलाई पूरा गर्छ र आफ्नो मन परिवर्तन गर्दैन। उहाँले आफ्नै प्रतिज्ञा पूरा गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा बुझ्न परमेश्वरको वचन पढ्न धेरै समय खर्च गर्नु पर्दैन र उहाँ हामीबाट पनि त्यही अपेक्षा गर्नुहुन्छ। आफ्नो वचन पूरा गर्नु केवल शिष्टाचार मात्र होइन, यो तपाईं को हुनुहुन्छ भन्ने कुराको प्रतिबिम्ब हो र वास्तवमा परमेश्वरसँगको तपाईंको सम्बन्धको पनि चिन्ह हो। प्रिय मित्रहरू, तपाईं र म, हामी जसले आफ्नो वचन पूरा गर्छन् र आफ्ना प्रतिज्ञाहरू अन्त्यसम्म निभाउँछन् त्यस्ता मानिसहरूको संगत मन पराउँछौँ। जो मानिसहरू विश्वासयोग्य हुन्छन्, हरेक परिस्थितिमा विश्वासयोग्य बन्छन्। जब उनीहरूले चाहे जस्तो सुकै मूल्य चुकाउनु परे तापनि हरेक पटक आफ्नो वचन पूरा गर्छन्, जस्तो सुकै पीडा सहनु परे तापनि पछि पर्दैनन्। त्यस्ता मानिसको पछि लाग्न कसलाई मन पर्दैन र? यो सबैलाई मन पर्ने कुरा हो। त्यसैले वचन सस्तो भएको यस संसारमा धेरै प्रतिज्ञा गरेर थोरै मात्र पूरा गर्ने व्यक्ति तपाई नबन्नुहोस्। हरेक पटक आफ्नो वचन पूरा गर्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईंको निम्ति। आजको दिन तपाईंको आशिषित रहोस्। परमेश्वरले तपाईंलाई प्रशस्त आशिष दिउन्। जय मसीह।